नमस्ते, म राजकुमार श्रेष्ठ, नीलकण्ठ नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष। अहिले हाम्रो जनतासँग मेयर कार्यक्रमको चाहिँ यो महिनाको एकचोटि दुईटा ठाउँमा तोकेर हामीले चाहिँ दिनमा एकचोटि एक ठाउँमा गरिन्छ भने अर्को ठाउँमा अर्को दिन अर्को ठाउँमा गरिन्छ भनेर दुई ठाउँमा चाहिँ गरिन्छ। यो जनताले चाहिँ 30 वर्षभन्दा माथिको महिला, पुरुष तथा बुढापाकाहरूले मान्छेहरू चाहिँ जो आउन नसक्नेहरूलाई हुनुहुन्छ, उहाँ सुगर, प्रेसर र हाइट र वेट उहाँको परीक्षण गरिन्छ र परीक्षण गरेपछि उहाँलाई चाहिँ हामीले चाहिँ उहाँको बिपीहरू बढिया छ भने हामीले रिफर गरेर अस्पताल जानु भनेर उहाँलाई चाहिँ हामी चाहिँ अनुरोध पनि गर्छौँ र नसक्ने ज्येष्ठ नागरिकहरूलाई घर घरमा गएर पनि हामीले सेवा दिइरहेको छौँ। अहिले दही चौतारामा हाम्रो यहाँ बिजुली अफिस विद्युत प्राधिकरणको अगाडि हामीले त्यहाँ दही चौतारा त्यहाँ उसमा गरेका छौँ भने भोलि चैनपुरमा हुन्छ यो कार्यक्रम चाहिँ। हामी रेगुलर यसरी आउने ठाउँ कहिले पुच्छर बजार हुन्छ भने कहिले शान्तिटार हुन्छ। हाम्रो यस्तो चाहिँ ठाउँ ठाउँ फरक फरक ठाउँमा हामीले चाहिँ गइरहेको, जहाँ मान्छे बस्ती अलिकता मान्छे भिडभाड हुने ठाउँ त्यस्तो ठाउँमा नि हामी गरिरहेको हुन्छौँ भने कुनै ठाउँमा गाउँमा चाहिँ एकान्त ठाउँमा पनि अब मान्छेहरू बुढापाकाहरू मान्छे आउन नसक्ने ठाउँमा पनि हामीले यो कार्यक्रम त्यसरी लागू गरिरहेको छौँ। कार्यक्रम त हामीले 4 वर्ष भयो होइन, कार्यक्रम निरन्तर गरिरहेको छौँ। सुधार हामीले चाहिँ सुधार भन्दा नि हामीले चेकअप गरेर उहाँलाई चाहिँ फलोअप गर्न चाहिँ अब हस्पिटल रिफर गरिसकेपछि उहाँहरू दोहोऱ्याएर आउँदाखेरि तपाईँले हामीलाई बेलामा सचेत गराउनु भयो र हाम्रो स्वास्थ्य राम्रो भयो, हामी अलिकता बढी बाँचिन्छ कि भनेर हाम्रो आशा चाहिँ अलिकता पलायो उहाँ भनेर भन्नुहुन्छ। किनभने उहाँको प्रेसर बढिया हुन्छ होइन, प्रेसर बढ्याउँदाखेरि तपाईँको के कारणले प्रेसर बढ्यो भन्दाखेरि हामीले चाहिँ रिफर गरिसकेपछि त्यहाँ हस्पिटलमा गएपछि उहाँ धेरै परीक्षण गरिसकेपछि उहाँको औषधि सेवन गरेपछि अलिकता त्यो पनि भनौँ न उहाँको स्वास्थ्य सुधार हुँदै जाँदाखेरि उहाँहरूले चाहिँ आएर हामीलाई भन्नु पनि हुन्छ।